अरू यता।
नमस्कार। यति बेला युवा ज्योतिष हरिहर खरेल जो नेपालका सुप्रसिद्ध ज्योतिषाचार्य हुनुहुन्छ, आयुर्वेदाचार्य पनि हुनुहुन्छ र उहाँको निवासमा हामी यति बेला आइपुगेका छौँ र विशेष गरेर हरिहर खरेल युटुब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। म आजको कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र यति बेला हामी गुरुकै निवासमा हामी आइपुगेका छौँ र गुरुको घरको माथिल्लो भागमा मन्दिर छ। मन्दिरको साथमा यति बेला तपाईँले देखिरहनु भएको छ, आगो बलिरहेको छ, होमन गर्नको लागि तयारी अवस्थामा रहेको छ र सँगसँगै उतापट्टि जलधारा गराउनको लागि पनि त्यहाँ रेडी अवस्थामा र धेरै भक्तजनहरूको उपस्थिति भएको छ। साथमा गुरु हुनुहुन्छ, नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य एवं आयुर्वेदाचार्य पनि हुनुहुन्छ, जसले नेपालका विशिष्ट व्यक्तित्वहरूदेखि साधारण जनताहरूको पनि भाग्यफल हेरिसक्नुभएका युवा ज्योतिषाचार्य श्री हरिहर खरेलज्यू। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्छौँ। सँगसँगै भक्तजनहरू पनि आउनुभएको छ, भक्तहरूसँग पनि हामी केही छोटो मिठा कुराकानी गर्नेछौँ र सँगसँगै एमसिसीको बारेमा पनि अलिकति बताउन हामी लगाउनेछौँ गुरुलाई। सर्वप्रथम गुरुलाई स्वागत छ, स्वागत छ गुरु।
हजुर धन्यवाद राजकुमारजी।
अनि यति बेला हामी यो आगो बलिरहेको छ यतापट्टि होइन, होमन गराउनको लागि तयारी गराउँदै हुनुहुन्छ र सँगसँगै यतैबाट हामी कुराकानी अगाडि बढाउँ। यति बेला कसको होमन गराउँदै हुनुहुन्छ, यो होमनको महत्त्वको बारेमा पनि बताइदिनु होला।
हजुर, यो होमन भनेको एउटा एक त अब यही कोरोनालाई पनि अमेरिकामा त्यहाँका वैज्ञानिकहरूले विभिन्न भ्याक्सिनहरू निकालेर त्यत्रो सङ्घर्ष गर्दा कोरोना नियन्त्रणमा नआइसकेपछि इन्डियाबाट हजारौँ पण्डितहरू ब्राह्मणहरू झिकाएर त्यहाँ होमन गराएर त्यहाँको त्यो जुन एउटा इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ बाष्पीकरण, अशुद्ध हावालाई शुद्ध बनाउन पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर
यो होमनको जुन धुवा ठुलो होमन गर्नुभयो भने 50 किलोमिटर टाढासम्म गएर यसले त्यहाँका ब्याक्टेरियाहरूलाई मारेर मान्छेलाई शरीरमा रोग प्रतिरोधात्मक शक्तिको विकास गर्ने हुनाले पहिलाका ऋषि मुनिहरू भृगु ऋषिदेखि लगायत ऋषि महर्षिहरूले होमन गरेर त्यो महामारी हैजाहरू आउँदा यो हावालाई बाष्पीकरण शुद्धिकरण गर्ने गरेको शास्त्रमा पाइन्छ।
हजुर
त्यसैले र अहिले हामीहरूले जब ग्रहमा जस्तो साढे साती, राहु, नराम्रा ग्रह, काल सर्पयोग, अरिष्ट राहुका ग्रहहरू आए भने ती ग्रहहरूलाई नियन्त्रण गर्नको लागि भगवान आराध्य देव भगवान शिवको नाममा होमन गरेर नियन्त्रण गर्ने गरिन्छ।
हजुर हजुर, यति बेला कसको होमन गराउँदै हुनुहुन्छ?
यसको महत्त्व यही नै हो। उहाँ हाम्रो म्याडम आउनु भएको छ, कस्तो लाग्छ उहाँलाई?
हजुर
लक्ष्मी श्रेष्ठजी, उहाँ धेरै टाढा अहिले बानिया टारबाट आउनु भएको छ, दुई शब्द उहाँले भन्नुहुन्छ।
हजुर, यतापट्टि हामी कुराकानीलाई नै अगाडि बढाउँला अनि यतापट्टि होमन पनि हजुरले सुरु गर्दै राख्नु, बिचबिचमा हामी अन्य कुराहरू पनि गर्नेछौँ।
लक्ष्मीजीबाट। हजुर हजुर
स्वागत छ हजुरलाई।
नमस्ते।
हजुर, कहाँबाट आइपुग्नु भयो भन्नुभयो?
हजुर, म चाहिँ यता ठमेलबाट आएको।
हजुर
मेरो नानीको सानो होमवर्क गर्नुपर्ने थियो, त्यस कारणले म यता आइरहेको छु। राम्रो लाग्छ यहाँ गुरुले भन्नुभएको जे होस् राम्रो छ। यहाँ भनेको उहाँले भनेको पुग्छ।
हजुर, कसरी आइपुग्नु भयो पहिलोचोटि? हजुर, यो कतिौँचोटि आउनु भएको?
म अहिलेसम्म चारचोटि आयो।
हजुर, चार पटक आउनुभयो।
हजुर, पहिला सुरु चाहिँ पुगिरहेको छ, मिलिरहेको छ।
हजुर, भनेपछि गुरुले भनेका सबै कुराहरू पुगिरहन्।
उहाँले भन्नुभएको चिजहरू चाहिँ एकदम चित्त बुझ्या छ।
हजुर हजुर, चित्तबुद्धो तरिकाले।
अरूहरू पनि आउनुभयो भने यहाँ आउँदा चाहिँ राम्रो हुन्छ होइन।
हजुर
उहाँले भन्नुभएको चित्त बुझ्छ, हामीलाई भइरहेछ, अरू पनि आउनुभयो भने उहाँहरूलाई चित्त बुझ्छ होला।
हजुर, पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
यति बेला हामी हरिहर खरेल युटुब च्यानल मार्फत पनि जोडिएका छौँ र हजुर अहिले चौथो पटक भन्नुभयो होइन, र हजुरका सबै ग्रहदशाहरू पनि शान्ति रहोस् र मनोकामना पनि पुरा होस् भन्ने कामना गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।
हजुरको पनि परिचयसहित छोटो मिठो।
नमस्कार, मेरो नाम मोहन श्रेष्ठ हो। म पनि ठमेलबाट आएको। यो छोरीको सानो होमन थियो, त्यही भएर आएको।
हजुर, छोरी कहाँ हुनुहुन्छ?
छोरी बाहिर हुनुभएको छ।
हजुर, अब होमन गराउँदै हुनुहुन्छ। यतापट्टि हामी धेरै जम्बो टिमै छौँ, धेरै हुनुहुन्छ। यतापट्टि हजुरको शुभ नाम,
मेरो पिरिता गुरुङ। हजुर नमस्ते, म बौद्धबाट।
कहाँबाट आउनुभयो? बौद्धबाट। अहिले पहिलोचोटि हो कि पहिला पहिला पनि आउनुभएको थियो?
दोस्रोचोटि आएको।
दोस्रोचोटि। कसरी आइपुग्नु भयो यहाँ हजुर?
युट्युब च्यानलहरू हेरेर।
यी साथीहरूको च्यानलबाट।
हजुर हजुर, च्यानल मार्फत आउनुभयो।
मुख खोलेर नमस्ते एकचोटि।
हजुर, हजुरले पनि आफ्नो परिचय सहित कसरी आइपुग्नुभयो बताइदिनु होला।
नमस्ते। हजुर, मेरो नाम चाहिँ यशोदा कार्की। म नि युट्युब च्यानलबाट मार्फत आइपुगेको।
पहिलोचोटि आउनुभएको?
होइन, तेस्रोचोटि।
तेस्रोचोटि। कस्तो पुगिरहेछ त गुरुले भन्नुभएका?
एकदम राम्रो राम्रो भइरहेछ।
हजुर, पुगिरहेछ। यति बेला हरिहर खरेल युटुब च्यानल जसरी तपाईँले हेरेर आउनुभयो होइन, त्यसै गरी यति बेला हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
हजुर, सबैजना आउनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद। हजुरको मनोकामना पनि पुरा होस्, गुरुले भनेअनुसार अगाडि बढ्नुहोला। र यतापट्टि हजुरले पनि सरहरू पनि हुनुहुन्छ।
यहाँ
हजुर, र अब होमन अगाडि बढाउँ कि एमसिसीको बारे बताउनुहुन्छ?
एमसिसीको भनिहालौँ अनि हजुर होइन, एमसिसीको भनेर खतम गरौँ।
हजुर, यति बेला गुरु जसले नेपालका सुप्रसिद्ध व्यक्तित्वहरूको, वरिष्ठ व्यक्तित्वहरूको र सँगसँगै साधारण जनताहरूको पनि सबैको भाग्यफल, धेरैभन्दा धेरैको भाग्यफल हेरिसक्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँ राजाकालमा पनि उहाँले भनेका कुराहरू पुग्दै आइरहेका थिए।
रोयल फ्यामिलीमा पनि हेरेको थिएँ।
राजदरबारको बारेमा पनि उहाँले बताइदिनु भएको थियो र पुर्याउनु भएको थियो। र अहिले पछिल्लो समयमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा पनि अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो भनेर जुन किसिमले भनिसकेपछि उहाँ अझै चर्चामा पनि आइपुग्नु भएको थियो। र यति बेला एमसिसीको बारेमा निकै चर्चा भइरहेको छ। गुरु, यसको बारेमा छोटकरीमा प्रश्न पारिदिनुहोस् न, सबै नेपाली जनताहरूले यति बेला चासोको कुरा रहेको छ।
हजुर हजुर, मसँग हजुर मलाई टाइम पनि एकदमै कम छ, किन आज लगभग 300 जनाको भिड हुन्छ। अहिले पनि 50-60 जना लाइनमा हुनुहुन्छ र मोबाइल पनि मैले स्विच अफ गर्न परेको अवस्था छ। त्यो भएर छोटो शब्दमा भन्न चाहन्छु, 1 मिनटमा मात्रै।
हजुर,
एमसिसी नेपालको लागि घातक छ। यो अमेरिकाको कुटिल षड्यन्त्र हो। जब अमेरिकाले नेपालमा हात हाल्नेछ, नेपालमा ढिलो ढिलो यहाँको संविधानमा अतिक्रमण गर्दै गएर उसले अफगानिस्तान, सुडान जस्तो भोलि बिहान नेपाललाई उपनिवेश बनाउनको लागि चालेको कुटिल षड्यन्त्र हो। त्यो 50 करोड अमेरिकी डलरले नेपालको समृद्धि हुनेवाला छैन। यहाँ पचासौँ खरब अमेरिकी डलर यहाँका भ्रष्ट दलालहरूले ठगेर खाएको अवस्था छ। आदरणीय शेरबहादुरजी, तपाईँले बुद्धि पुर्याउनुहोस्। तपाईँलाई 5चोटि प्रधानमन्त्री हुनुहुन्छ भन्ने मान्छे म नै हो, हुनुभयो र बधाई पनि छ। पार्टी सभापति पनि जित्नुहुन्छ तपाईँले भन्नु, मैले घोषणै गरिदिएको थिएँ 2 महिना पहिला जित्नुभयो। तपाईँ बुद्धि नबिगार्नुहोस्। जनताको आँखाबाट तपाईँ चाहिँ एउटा प्रिय नेता, एउटा जनताको मनमुटुमा बसेको मान्छेले यो गलत काम नगर्नुहोस्। एमसिसी तुरुन्त खारेज गर्नुहोस् र नेपाली काङ्ग्रेसको उज्जवल भविष्यलाई तपाईँले कायम राख्न हार्दिक अनुरोध गर्छु। यदि एमसिसी पास गर्नुभयो भने तपाईँहरू जनताबाट यति तिरस्कृत हुनुहुन्छ कि राजतन्त्र तुरुन्त इमिडिएटली फर्केर आउनेछ र तपाईँहरूलाई जनताले पुरा सजाय दिनेछन् भन्दै बिदा हुन चाहन्छु।
हस्, गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो समयको लागि।
हजुर
र निकै व्यस्त हुनुहुन्छ, धेरै यहाँ भक्तजनहरू पनि हुनुहुन्छ र उहाँहरूको होमन गराउँदै हुनुहुन्छ, जलधारा गराउँदै हुनुहुन्छ, भाग्यफल हेर्दै हुनुहुन्छ र पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धेरै भिड छ। हजुर हजुर हजुर, आउन चाहने मित्रहरूले 9851090545 मा कल गर्नुहोला।
र
भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट, ज्योतिश हरिहर खरेल।
हजुर, पक्कै पनि समयको लागि फेरि पनि धन्यवाद गुरुलाई।
हस् हजुर हजुर, धन्यवाद।
र यति बेला देश तथा विदेशबाट हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, हजुरहरू पनि आफ्नो भाग्यफल हेराउन चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने तपाईँले सोझै 9851090545 मार्फत पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ यहाँ आएर आफ्ना भाग्यफल देखाएर आफ्नो जिन्दगी, आफ्नो यात्रालाई सहजताका साथ अगाडि बढाउन सक्नुहुनेछ भन्दै आजको लागि हामी हरिहर खरेल युटुब च्यानलबाट हामी सम्पूर्ण, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि आजका विशेष अतिथिको रूपमै श्री नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेलज्यूसँगै हामी सम्पूर्ण बिदा चाहन्छौँ।
खै सानोको गरिदिउँ कि बाबुको गएर पहिला लक्ष्मीजी पहिला उहाँको गएर पठाइदिइहाल्छु है। फेन्सीमा मान्छे आएर बसे अरे, हाम्रो आनन्दले गरौँला। खै छोरी खै, ल छोरी खै त, ल बसिहाल छोरी, ल खै किताब ल्याउ त। 2 मिनट हो बाबु, यसको टाइम लाग्दैन।
नमस्कार, हजुरको बाँकी दिन शुभ रहोस्।